अङ्क आयोजकलाई 1-0।
आत्तिक्यो खै आएको छैन क्या तिनीहरू त।
आयोजकको बल फल हुन पुग्यो, जसको फाइदा भकुण्डेलाई 1-1 बराबर। आयोजक 1 को अङ्क रहेको छ 2 भने भकुण्डेको 1। अङ्क प्राप्त गर्न सफल भकुण्डेको, जसको अङ्क रहेको छ 2। अङ्क प्राप्त गर्न सफल आयोजक ए, जसको अङ्क रहेको छ 3-2। फेरि पनि अङ्क आयोजकलाई, जसको अङ्क रहेको छ 4-2। फेरि पनि अङ्क प्राप्त गर्न सफल आयोजक ए, जसको अङ्क रहेको छ 5-2। मिठो प्रस्तुतिका साथ अङ्क प्राप्त गर्न सफल आयोजक ए, जसको अङ्क रहेको छ 6-2। फेरि पनि अङ्क प्राप्त गर्न सफल आयोजक ए, जसको अङ्क रहेको छ 7-2। अङ्क प्राप्त गर्न सफल भकुण्डे, जसको अङ्क रहेको छ 3-7। अङ्क प्राप्त गर्न सफल आयोजक ए, जसको अङ्क रहेको छ 8-3। फेरि पनि अङ्क प्राप्त गर्न सफल आयोजक ए, जसको अङ्क रहेको छ 9-3। फेरि पनि अङ्क प्राप्त गर्न सफल आयोजक ए, जसको अङ्क रहेको छ 10-3। पुनः फेरि पनि अङ्क प्राप्त आयोजकलाई नै, जसको अङ्क रहेको छ 11-3। पुनः अङ्क प्राप्त गर्न सफल आयोजक जसको अङ्क रहेको छ 12-3।
यस पछिको खेल सिगाना 3 भर्सेस तित्याङ 4 ए बीच हुने भएकाले दुवै टिमका खेलाडी मित्रहरू तयार बसिदिनु होला। यस पछिको खेल सिगाना 3 भर्सेस तित्याङ 4 1 बीच हुने भएकाले दुवै टिमका खेलाडी मित्रहरू तयार बसिदिनु होला। अङ्क आयोजकलाई, आयोजकको अङ्क 13 छ भने भकुण्डेको अङ्क 4, 13-4।
अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 5-13। अङ्क प्राप्त गर्न सफल आयोजक जसको अङ्क रहेको छ 14-5। फेरि पनि अङ्क प्राप्त गर्न सफल आयोजक जसको अङ्क रहेको छ 15-5। पुनः अङ्क प्राप्त गर्न सफल आयोजक ए नै जसको अङ्क रहेको छ 16-5। अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 6-16।
आयोजक कमिटीका भाइहरू कृपया बलको नियन्त्रण गरिदिनु होला। बल कता गएको छ हेरिदिनु होला आयोजक कमिटीका भाइहरू।
पुनः अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 7-16। अङ्क प्राप्त गर्न सफल आयोजक जसको अङ्क रहेको छ 17-7। अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 8-18, सरी 17। अङ्क प्राप्त गर्न सफल आयोजक जसको अङ्क रहेको छ 18। अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 9-18।
भकुण्डेको आउँछ नि फेरि।
अङ्क प्राप्त गर्न सफल आयोजक जसको अङ्क रहेको छ 19-9। अझै पनि आयोजक 10 अङ्कले अगाडि रहेको छ। आयोजकबाट केही फल हुन पुग्यो जसको फाइदा भकुण्डेलाई जसको अङ्क रहेको छ 10-19।
झन् अर्को म्याच
बल आउट हुन पुग्यो जसको फाइदा आयोजकलाई 20-10। बल आउट जान पुगेको कारणले आयोजक एलाई फाइदा भएको कारणले जसको अङ्क रहेको छ 21-10। फेरि पनि अङ्क प्राप्त गर्न सफल आयोजक जसको अङ्क रहेको छ 22-10। पुनः फेरि पनि आयोजक एले अङ्क प्राप्त गर्न सफल भएको छ जसको अङ्क रहेको छ 23-10। अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 11-23।
आयोजकले अङ्क प्राप्त गर्न सफल भएको छ, जसको अङ्क रहेको छ 24-10, सरी 11। आयोजकको लागि यो अन्तिम बल हुनेछ।
पानी खोज्छ, हामी पानी भयो।
भकुण्डेको अङ्क 12 रहेको छ भने आयोजकको 24। अङ्क प्राप्त गर्न सफल आयोजक जसको अङ्क रहेको 24 भने भकुण्डेको 12। आयोजकले गेम जित्न सफल भएको छ।
बाबु साथी
तेरो ससुराली घर लैदिउँला हामीले, पहिला कि लैदिउँला, एक्लो एउटा भएर बस्ला एक्लै। होइन त्यो छैन।
कोही
तिम्रो भाइलाई भन्न। जिस्काउन पाइयो है।
बाहिर
फेरि सबले फेरि उसो हुन्छ क्या, सारी लाएर आएन फेरि।
अङ्क प्राप्त गर्न सफल भकुण्डे, जसको अङ्क रहेको छ 1-0। अङ्क प्राप्त गर्न सफल आयोजक, जसको अङ्क रहेको छ 1 बराबर।
ल्या भजी भन्थ्यो
के भन्ने र मैले कस्तो
भजीलाई धन्न मोबाइल छोडेर हिँडेको।
त्यहाँ धन्न खुसी शरीफ रहेछ यार, मोबाइल
छिन
नचल्यो। हटस्पट भन्छ बाबु, हटस्पट होइन, हटस्पट।
बल आउट जान पुगेको कारणले जसको फाइदा भकुण्डेलाई, भकुण्डेको अङ्क 2 छ भने आयोजकको 1। आयोजकले अङ्क प्राप्त गर्न सफल, जसको अङ्क रहेको छ 2 बराबर।
म छर्किन्छु म आयो।
लिब्रो आयो, लिब्रो
खड्के ओइ ओ खड्के ओइ
अङ्क प्राप्त गर्न सफल भकुण्डेले, जसको अङ्क रहेको छ 3-2।
अहिले फेरि त्यो हारो, अहिले फेरि उस हुन्छ फेरि त्यो केटो इमोसनल हुन्छ फेरि त्यो।
अङ्क प्राप्त गर्न सफल आयोजक, जसको अङ्क रहेको छ 3 बराबर। अङ्क प्राप्त गर्न सफल भकुण्डे, जसको अङ्क रहेको छ 4-3।
अभिषेक जाका असिम जान जा
हजुर कसलाई हो?
जाका
किन
निकै नै मिठो सर्ट प्रहार गर्दै अङ्क प्राप्त गर्न सफल आयोजक ए, जसको अङ्क रहेको 4 बराबर।
हाम्रो लास्ट गेम भनेको हाम्रै हुन्छ।
फेरि पनि अङ्क प्राप्त गर्न सफल आयोजक ए, जसको अङ्क रहेको छ 5-4।
कुरेर आएको यार म यार।
नपरे के यो केटा हो। हामी बौरा
पूर्ण अङ्क प्राप्त गर्न सफल
के भन्छ केटाहरूले, हामी के खेलेर सेमी फाइनलमा पुग्यो भन्छन्।
आयोजक जसको अङ्क रहेको छ 6-4।
तिमी दुई टिम, यिनी एक टिम, हामी एक टिम, यिनी एक टिम। तिमी एक टिम, हामी एक टिम, यिनी एक टिम, फाइनल भन्छ बुढोले फेरि।
अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 5-6।
माथिका सिधा देउरालीका सिधा
अङ्क प्राप्त गर्न सफल आयोजक जसको अङ्क रहेको छ 7-5।
आइ दाइ
अड्किले देखाइनस् त्यहाँ।
अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 6-7।
त्यसपछिको गेम आदिन भन्न त्यसपछि यसपछिको त मार्को पछि
अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 7 बराबर।
अब यसरी जान नआउँछ कसरी म अब त एक म्याच पछि अब सुरु यसपछि हाम्रो भनेर आएको म हिजो आएको अझ।
अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 8-7।
मनिषुन् क्या
अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 9-7। अङ्क प्राप्त गर्न सफल आयोजक जसको अङ्क रहेको छ 8-9।
ढुक्का हानिदिए हाजी, ढुक्का हानिदिने यो
हान्दिने मलाई त होला नि यो चोखोपन, चोखोपन मलाई होइन।
त्यसपछिको खेल सिगाना 3 भर्सेस पिट्याङ 4 ए बीच हुने भएकाले दुवै टिमकै खेल्ने मित्रहरू तयारी अवस्थामा बसिदिनु होला।
हाम्रो पाएन
त्यसपछिको खेल सिगाना 3 भर्सेस चित्याङ 4 ए बीच हुने भएकाले दुवै टिमकै खेल्ने मित्रहरू तयारी अवस्थामा बसिदिनु होला।
गर भन्नु न त्यही जान जा भन्नु। भोलि आइन्न हामी।
अङ्क प्राप्त गर्न सफल आयोजक जसको अङ्क रहेको छ 9 बराबर।
म त हुन्न कि बेलुकासम्म को बस्छ नि अड्के भनौँ आइज।
फेरि पनि पूर्ण अङ्क प्राप्त गर्न सफल आयोजक जसको अङ्क रहेको छ 10-9। अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 10 बराबर।
अब एक घन्टा महाभारत त्यो ट्राइसेटको कामै हुन्न, कहिले कति बेला कति बेला।
फेरि पनि अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 11-10। अङ्क प्राप्त गर्न सफल आयोजक जसको अङ्क रहेको छ 11 बराबर।
अनि अघिल्लो दिन हारेर गएको रहेछन् क्या, भुटिया टिमसँग खेलेको रहेछन् क्या। अनि आयोजक टिममा हालेछन् क्या, क्वार्टर फाइनलमा पुग्न लागेको
अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 12-11।
अनि हाम्रो कति बेला म्याच भन्छ के अरे। अनि हामीले दुई टिमलाई जितेर गइसकेको थियौँ। अनि तिमी टिम टिम, हामी टिम टिम, यिनी टिम टिम, फाइनलमा पुग्यो।
अङ्क प्राप्त गर्न अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 13-12।
त्यही हारे। तिमी ठगुर समाज
अङ्क प्राप्त गर्न सफल आयोजकी जसको अङ्क रहेको छ 13 बराबर।
खेल्ने वार्डबाट खेल्ने कहाँ पर्छ हौ राजा?
अङ्क प्राप्त गर्न सफल आयोजकी जसको अङ्क रहेको छ 14-13।
उहाँ
蓝牙已断开。
होलो उठ्यो थियो गिराउने। यहाँ हामीले तिनीहरूलाई दुई दुई गेम खेलेका यिनीहरू एकचोटि पैसा हाल्छ, फेरि पैसा हाल्छ। हाम्रो यिनीहरूले दुवैमा तान्दियो।
अङ्क प्राप्त गर्न सफल आयोजकी जसको अङ्क रहेको छ 15-13।
हल्ला सरेर
अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 14-15। अङ्क प्राप्त गर्न सफल आयोजकी जसको अङ्क रहेको छ 16-14।
यिनीहरू वडा स्तरीय गएपछि फेरि त्यस्तै हुन्छ। जानी खेल्न हिँडेछन् फेरि। हाम्रो गाउँका भरे राई खेल गएका
अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 15-16।
गएका यिनीहरूले गएका, यिनीहरू फेरि एउटा नखेलेका, फेरि एउटा नखेलेका। यो रेसाका हालेका दुई तिनवटा अनि गोलकोटका हालेका।
पूर्ण अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 16 बराबर। अङ्क प्राप्त गर्न सफल आयोजकी जसको अङ्क रहेको छ 17-16। पूर्ण अङ्क प्राप्त गर्न सफल आयोजकी जसको अङ्क रहेको छ 18-16।
तिमी टिम हामी टिम भन्नुपर्छ कि
अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 17-18। अङ्क प्राप्त गर्न सफल आयोजकी जसको अङ्क रहेको छ 19-17। अहिलेसम्मको गेमको सन्दर्भ हेर्दा पर्दा निकै नै घम्साघम्सी चलिरहेको छ दुई प्रतिस्पर्धाबीच। फेरि पनि अङ्क प्राप्त गर्न सफल आयोजकी जसको अङ्क रहेको छ 20-17।
बुढाले लिएर आएर छन् क्या स्पोन्सरबाट नै।
अहिलेसम्म आयोजक 3 अङ्कले अगाडि रहेको छ। अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 18-20।
5 रुपियाँ थियो हेर्नु हरायो।
अङ्क प्राप्त गर्न सफल आयोजकी जसको अङ्क रहेको छ 21-18।
यसपछिको खेल सिगाना 3 भर्सेस टिप्याङ 4 ए बीच हुने भएकाले दुवै टिमका खेली मित्रहरू तयारी स्थानमा बसिदिनु होला। त्यसपछिको खेल सिगाना 3 भर्सेस टिप्याङ 4 ए बीच हुने भएकाले दुवै टिमका खेली मित्रहरू तयारी स्थानमा बसिदिनु होला।
निकै नै मिठो सर्टको द्वारा आयोजकले प्राप्त गर्न सकेको छ अङ्क अङ्क प्राप्त गर्न सफल आयोजक ए जसको अङ्क रहेको छ 24। अब आयोजकको लागि अन्तिम बल हुनेछ। अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 19-24।
पानी पानी खेल्ने हो भनेपछि पानी आउँदा
फेरि पनि अङ्क प्राप्त गर्न सफल भकुण्डे जसको अङ्क रहेको छ 20-24।
20-24 बलम उठेर बलम गरेर किन हान्ने
अन्तिम बलको साथ आयोजक ए 2 सेट हात पार्दै विजयी भएको छ।
अबको खेल सिगाना 3 भर्सेस टिप्याङ 4 ए बीच हुने भएकाले
जसलाई उसो लिएको हो
टिप्याङ भलिबल बीच हुने भएकाले दुवै टिमका खेलाडी मित्रहरू ग्राउन्ड प्रवेश गरिदिनु होला। अबको खेल सिगाना 3 भर्सेस टिप्याङ बीच हुने भएकाले दुवै टिमका खेलाडी मित्रहरू ग्राउन्ड प्रवेश गरिदिनु होला।